फिनिस भएको एथलेटिको म्याड्रिड र बार्सिलोनाको म्याचमा मेट्रोपोलिटनमै गएर 2-1ले विन गरेर आएको थियो बार्सिलोनाले। अहिलेको अवस्थामा पनि अब फर्स्ट लेग जुन च्याम्पियन लिगको हुन लाग्छ, यसमा चाहिँ बार्सिलोनाले इजिली विन गर्छ भन्ने खालको चाहिँ लागेको थियो, बट यतिसम्म ह्युमिलेट होला भन्ने चाहिँ लागेको थिएन। Overall position and shoot on target wise हेर्दाखेरि बार्सिलोना अगाडि नै थियो केही मात्रामा भए पनि। ऱ्यासफोर्डको फर्स्ट मिनटबाटको अट्याम्पले होइन केही गोलहरू आउने एक्सपेक्टेसन राखेर मैले ट्विट पनि गरेको थिएँ, लोडिङ हुन्छ कि गोल भनेर भनेको थिएँ। बट लमिनको गेम हेर्ने हो भने this man deserve a man of the match भन्छु, किनकि ओभरअल हेर्दाखेरि उसले 1 भर्सेस 11 नै खेलेको जस्तो लागिरहेको थियो। उताबाट हेर्ने हो भने एथलेटिको म्याड्रिडको किपर मुसोको पर्फर्मेन्स हेर्ने हो भने ऊ वर्ल्ड कप स्क्वाडमा मजाले पर्ने खालको प्लेयर हो। अनि इमिलियानो मार्टिनेज अर्थात् डिबु मार्टिनेजको ब्याकअपको रूपमा हामीले उसलाई देख्न सक्नेवाला छौँ। कहिलेकाहीँ यसो सोच्दाखेरि दुःख लाग्छ, जब जब क्वार्टर फाइनल सेमी फाइनलको कुरा आउँछ, यहीँ गएर हामीले गेम हार्न पुगिरहेको हुन्छौँ। अब मेट्रोपोलिटनमा कति गाह्रो हुनेवाला त यो गेम, यो त तपाईँहरूलाई पनि थाहा होला, मलाई पनि थाहा होला, किनकि मेट्रोपोलिटनमा गएको टिमहरू यत्तिकै फर्किने चाहिँ गरेका छैनन्, राम्रो नराम्रोसँग हार बेहोरेर फर्केका छन्। बट बार्सिलोना इतिहास रच्ने टिम हो, योचोटि केही हुन्छ कि भन्ने पनि लागिरहेछ। फर्स्टबाटै जब हामीले डेनी अल्मोको गेम हेऱ्यौँ, ऱ्यासफोर्डको गेम हेऱ्यौँ, लमिनको गेम हेऱ्यौँ, लेवाको गेम हेऱ्यौँ, केही सुधार त आउला कि भन्ने चाहिँ लागेको थियो। जब हामीले रेड कार्ड पायौँ, अर्थात् कुबार्सीको त्यो सिमोनी गिलियानो सिमोनीलाई चाहिँ जब हामीले रेड कार्ड दिलायो, अर्थात् त्यो कतिको रेड कार्डै दिनुपर्ने खालको थियो कि थिएन त्यो त रेफ्रीलाई थाहा होला, हामीले पनि हेरेको कुरा हो। बट त्यहाँनिर रेड कार्ड पाइसकेपछि फ्री किक पाउँछ, फ्री किकमा युलियन अल्भारेजले चाहिँ गोल हान्दै गोल छिराउँछ, त्यो पनि जोन ग्रासियालाई टप कर्नरमा हानेर चाहिँ गोल छिराउँछ। यो सँगै 1-0को लिड लिएर उनीहरू सेकेन्ड हाफमा जान्छन्। सेकेन्ड हाफमा पनि बार्साले ब्याक टु ब्याक चान्सहरू क्रिएट गरेको थियो। जब कोकेलाई आउट गराएर चाहिँ सोर्लोथ इन हुन्छ, त्यति बेला अलिअलि पनि डर लागिसकेको थियो मलाई। सो सोर्लोथले गोल हानिहाल्यो 70 मिनटमा। अब सेकेन्ड लेगको लागि कति हामी महत्त्व हुन्छौँ भन्ने खालको पनि लाग्यो। हेर्दाखेरि जोआ कान्सेलोको गेम हेर्ने हो भने पेड्रीलाई हामीले बाहिर बसाइहाल्यौँ किनकि सेकेन्ड येलो नपाओस् भनेर। सो अब हेरौँ के के हुनेवाला छ। कहिलेकाहीँ त लाग्छ बार्सालाई सपोर्ट गर्दा गर्दा कहाँसम्म पुगिने हो भन्ने लागिरहेको छ। कहिलेकाहीँ रेड मनपर्छ, कारण यो होइन कि रेड नै ठिक लाग्छ भन्ने होइन, रेड यता पनि छ यता पनि छ कलरमा भन्छ, बट कार्ड चाहिँ ठिक लाग्दैन अहिलेको लागि मलाई। अनि ओभरअल हेर्दाखेरि बार्साले सेकेन्ड लेगको लागि चाहिँ टोटल्ली एकदम अविस्मरणीय म्याच खेल्नुपर्ने वाला छ। जुन हामीले कोपा डेल रेको सेमी फाइनल अर्थात् त्यसमा चाहिँ 4-3ले हार्न पुगेका थियौँ, त्यो म्याच खेलेका थियौँ, यसरी नै त्यो स्पिरिटले नै खेल्नुपर्ने भएको छ भने यता डेजार्डो र कावासाकीको गोल हान्दाखेरि चाहिँ एरन स्लोटको team back to back loss भइरहेको छ। एटलिस्ट हामीसँग त लालिगा त छ नि, उनीहरूसँग त्यो पनि छैन। यो सिजन ट्रफीलेस हुन सक्ने सम्भावना हाई भएको छ लिभरपुलको। रियल म्याड्रिड पनि 2-1ले पछाडि रहेको छ भने उनीहरूले 1-0ले अगाडि छ स्पोर्टिङ सिपीसम्म। यहाँमध्ये केही टिमको कमब्याक हेर्न चाहिँ म उत्साहित नै छु।